भयो। प्रियजन, अनि तपाईँ र म साँच्ची नै कामै नलाग्ने थियौँ, पापको दासत्वमा यसरी डुबेका थियौँ जोबाट निस्किन सक्ने तपाईँ र मसँग कुनै पनि सामर्थ्य थिएन, तपाईँ र मसँग कुनै धार्मिक कामहरू थिएन। हामी त्यो पापबाट निस्किनको निम्ति र अनन्त जीवन पाउनको निम्ति, कहिल्यै पनि नमर्ने जीवन पाउनको निम्ति हामीले कुनै पनि कार्य गर्न सक्ने थिएन। बाइबलले प्रष्ट रूपमा बताउँदछ कि मानिसको धार्मिक कामहरू झुत्रा कपडा जस्तै हुन्। प्रियजन, अनि हामी कसैले म आफ्नो धार्मिक कामले म स्वर्ग पुग्छु भनेर कसैले उनले आँट गरिरहेको छ भने उसले आफूलाई धोका दिइरहेको छ। अनि यदि तपाईँ हामीले कसैले पनि साँचो प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेर अनि हामी आफ्नै धार्मिक कामहरू गरेर, आफ्नै एकदमै सुन्दर कामहरू गरेर हामी स्वर्गसम्म पुग्छौँ भनेर जुन अपेक्षा बोकेर हामी काम गरिरहेका छौँ भने प्रियजन, हामी गलत गर्दैछौँ, आफैले आफैलाई धोका दिँदैछौँ। हेर्नुहोस्, तपाईँ र मेरा धार्मिक कामले कहिल्यै पनि स्वर्गसम्म पुर्याउन सक्दैन। हो, तपाईँ र मैले गरेका धार्मिक कामले हामीले मान प्रतिष्ठाहरू पाउँछौँ, तर कहिल्यै पनि हामी स्वर्गसम्म पुग्न सक्दैनौँ। हामीले गरेका सबै धार्मिक कामहरू बाइबलले भन्छ झुत्रा कपडा जस्तै, काम नलाग्ने कपडा जस्तै हो भनेर भन्दछ। अनि प्रियजन, एउटा मात्रै हुनुहुन्छ हाम्रो पाप उठाइ लैजानको निम्ति एकदमै सच्चा अनि साँचो परमेश्वर को हुनुहुन्छ? येशू ख्रीष्ट मात्र हुनुहुन्छ, जो पवित्र गब्रिएल दूतद्वारा परमेश्वरको इच्छा अनुसार उहाँ चाहिँ संसारमा आउनु भएको थियो। यूहन्ना 3:16 अनुसार उहाँको पुत्र चाहिँ हामीलाई दिनुभएको थियो। प्रियजन, तपाईँ र मलाई प्रेम गरेको कारणले, अनि तपाईँ र मलाई प्रेम गरेको कारणले, अनि साँच्ची नै अनि लुका 2:11 पनि प्रष्ट रूपमा लेखेको छ कि मुक्तिदाताको जन्म भएको छ। अब सुन्नुहोस्, हाम्रो मुक्तिदाता भनेको साँचो प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि जसले त्यो साँचो प्रभु येशू ख्रीष्टमाथि जसले विश्वास गर्छ त्यसलाई चाहिँ परमेश्वरले अनन्त जीवन दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, मुक्ति दिनुहुन्छ। येशू ख्रीष्ट किन आउनुभयो भन्दा हामी यही मानिसलाई बताउन जरुरी छ। अनि यही कुरा मानिसलाई बताउन जरुरी छ कि येशू ख्रीष्ट आउनुको उद्देश्य एउटै थियो, मानिसहरूको पापलाई चाहिँ उठाएर लग्नको निम्ति उहाँ पृथ्वीमा आउनुभएको थियो। साँच्ची नै अझ आज हामीले जतिले विश्वास गरेका छौँ उहाँको अलौकिक जन्ममाथि हामी विश्वास गर्दछौँ। जसले विश्वास गरेका छौँ उहाँको कार्यहरूमाथि हामी विश्वास गर्छौँ, उहाँको पुनरुत्थानमाथि, उहाँको मृत्युमाथि हामी विश्वास गर्छौँ र एक दिन हामीलाई लिन आउने प्रतिज्ञा गर्नुभएको छ, त्यो कुरामाथि विश्वास गर्छौँ। प्रिय।